आमेन। चर्च सब जग्गा बढ्नुपर्छ। आमेन। चर्च घट्दै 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 गएको चाहिँ त्यो मरेको। जब चर्च कुनै पनि तपाईँले बिरुवा रोप्नुहुन्छ, त्यो बढेन भनेदेखि तपाईँले बुझ्नु पऱ्यो त्यो मर्दैछ भनेर। त्यसले गर्दा दुःख लाग्दो कुरा त्यो छ। अनि चर्च मर्नु हुँदैन, चर्च बढ्नुपर्छ। आमेन। र आज हामी येशू र उहाँको चर्चको अनुभव गर्नुहोस् भन्ने जुन चाहिँ सिरिज विषयवस्तुबाट परमेश्वरको महान चर्चको निर्माण गर्दै भन्ने, बिल्डिङ गड्स ग्रेट चर्च भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि चर्च बढ्नुको लागि अथवा चर्चलाई निर्माण गर्नका लागि चर्चभित्र के हुनुपर्छ? चर्चको आफ्नो मूल्य मान्यता हुनुपर्छ, चर्चको पहिला दर्शन हुनुपर्छ। दर्शन छैन भने चर्च कता जाँदैछ थाहै हुँदैन। दर्शन हुनुपर्छ, दर्शन अनुसार मिसन पनि हुनुपर्छ चर्चको। अनि भ्याल्युज हुनुपर्छ। हामीलाई कुन भ्याल्युज, मूल्य मान्यताबाट मान्छेले हामीलाई चिन्छ अघि, कोर भ्याल्युज, अनि त्यो मण्डलीमा छ। अनि त्यो कोर भ्याल्युजको साथसाथै अब मण्डली मान्छेले हामीलाई हेर्दाखेरि मण्डलीभित्र एउटा संस्कृति हामीले सृष्टि गरेको हुनुपर्छ। अनि मण्डली एउटा संस्कृतिमा जिएको हुनुपर्छ, अघि बढेको हुनुपर्छ। धेरै इम्पोर्टेन्ट कुराहरू छ यो है। र परमेश्वरको महान चर्चको संस्कृतिको निर्माण गर्दै, अब चर्चलाई निर्माण गर्नु भनेको चर्चभित्रको संस्कृतिलाई पनि के गर्नुपर्छ? निर्माण गर्नुपर्छ। हाम्रो संस्कृति छ आफ्नै, बाइबल बेस, बाइबलको संस्कृति छ, मान्छेले बनाएको संस्कृति होइन, बाइबल बेस संस्कृति छ, बाइबल आधारित। अनि हामीले मण्डलीको संस्कृतिलाई हामीले बढाएनौँ भने, वृद्धि गरेनौँ भनेदेखि चर्च बढ्नु सक्दैन। चर्च एकदमै के हुन्छ, घट्दै घट्दै जानु सक्छ, अथवा स्ट्याग्नेन्ट भएर पानी बगेन भने के हुन्छ, त्यो जाम भएर बस्छ। अनि जाम भएको पानी चाहिँ कस्तो हुन्छ, गनाउनु थाल्छ। तपाईँलाई थाहा छ, साइदापेट यता कुम रिभरहरूतिर तपाईँ जानुभयो भने त्यहाँनिर पानी बग्दैन, तर त्यहाँनिर मैला जामेर पुरा गनाउनु थाल्छ। त्यस्तो हुनु हुँदैन। परमेश्वरको मण्डली, तपाईँ र हामी उहाँको दुलही चाहिँ कतिको बढ्नुपर्छ भन्ने उहाँले सबै कुराको योजना बनाउनु भएको छ। अनि त्यो योजना अनुसार मण्डली अघि बढेर जानुपर्छ। र कल्चर के हो, संस्कृति के हो? संस्कृति यो हो कि परमेश्वरको महान चर्चको वातावरण, मण्डलीको वातावरण, हाम्रो मण्डलीको वातावरण कस्तो छ? नयाँ आउनेहरूलाई तपाईँले प्रश्न गर्नुहोस्, तपाईँ यो चर्चमा किन तपाईँ सधैँ आउनु मन लाग्यो भन्दाखेरि कतिजनाले भन्छ तपाईँको मण्डलीको होइन भाइ बहिनी अथवा दाजु दिदीहरू मण्डलीको परिवारलाई मन परेर आएको भन्छ। किन भन्दाखेरि तपाईँहरूको चालचलन, तपाईँहरूको एउटा संस्कृतिलाई देखेर हुन्छ। त्यो चाहिँ हो, त्यो चाहिँ मण्डली हो। आमेन। कल्चर, संस्कृति के हो भन्दाखेरि संस्कृति म आफै हो भन्नुहोस् त। संस्कृति चाहिँ म आफै हो। तपाईँले अरूलाई कसरी तपाईँले झल्काउनुहुन्छ त्यो नै हो संस्कृति। तपाईँले राम्रो प्रकारले अरूसँग लेनदेन गर्नुहुँदैछ भनेदेखि तपाईँले एउटा असल मण्डली, एउटा बलियो मण्डली, स्वस्थ मण्डलीलाई तपाईँले प्रतिनिधित्व गराउँदै हुनुहुन्छ एका दुस्रामा। बुझ्नुभयो? अनि संस्कृति एउटा it's a group of people, अनि एउटा समूह हो संस्कृति। अनि त्यो समूहभित्र के गर्दैछ त्यो चाहिँ एउटा संस्कृति हो। अनि हामीले चर्चलाई कसरी प्रतिनिधित्व गराउँदैछ एका दुस्रामा, त्यो धेरै इम्पोर्टेन्ट कुरा छ, धेरै गहिलो कुरा छ। अनि यहाँ हेर्नुहोस्, परमेश्वरको महान चर्चको वातावरण, वातावरण चाहिँ कस्तो हुनुपर्छ? जिउँदो हुनुपर्छ। वातावरण चाहिँ मर्दै गरेको अल्छी लाग्दो प्रकारको हुनु हुँदैन। वातावरण चाहिँ जिउँदो हुनुपर्छ। कोही पनि नयाँ मान्छे चर्चभित्र पस्दै गर्दाखेरि त्यो मान्छेले चर्चलाई एन्काउन्टर गर्दा, जमघाट गर्दाखेरि, चर्चसँग जमघाट गर्दाखेरि के अनुभव लिँदैछ, के अनुभव बटुल्दैछ, कस्तो अनुभव बटुल्दैछ? धेरै धेरै प्रभुको जनहरूले सर्वे गरेर यो कुरालाई पत्ता लगाएर चाहिँ मान्छे चर्चमा आउँदाखेरि उसले 3 वर्षको, के अरे, 3 मिनटको उसको अनुभवले चाहिँ उसलाई नेक्स्ट विक आउने सन्डे आउँछ कि आउँदैन भन्ने बनाउँछ। तपाईँ जहाँ पनि तपाईँ जानुहोस् त, तपाईँ कुनै पनि सर्भिस इन्डस्ट्रीमा जानुहोस्, तपाईँ होटलमा जानुहोस्, खाना दामी छ तर त्यहाँको वेटरहरूको, सर्भिसम्यानहरूको व्यवहार राम्रो छैन भने तपाईँलाई मनपर्छ त्यो ठाउँमा जानु? कि त तपाईँले फोन गरेर अर्डर गर्नुहुन्छ, खाना मिठो छ तर त्यहाँको सर्भिस ब्याड, एकदमै सर्भिस नराम्रो छ। तपाईँको आफ्नै सलुन इन्डस्ट्रीमा, होटल इन्डस्ट्रीमा, तपाईँ सर्भिस इन्डस्ट्रीमै गर्नुहुन्छ, तपाईँको सलुनमा कोही कस्टमर आयो अरे अनि त्यो कस्टमरलाई तपाईँले दामी काटिदिनु भयो केस चाहिँ, तर तपाईँसँगको बातचित राम्रो भएन अरे, व्यवहार है, त्यो कस्टमर आउँछ होला? आउँदैन। अनि त्यसरी नै हामीले मण्डलीमा पनि त्यो संस्कृति चाहिँ हामीले त्यो संस्कृति बनाउनुपर्छ जुन संस्कृतिमा हामी रहेर मानिसहरूलाई येशू चिनाउनुपर्छ। आमेन। हाम्रो संस्कृति चाहिँ येशूलाई जोड्ने कुरामा बाधा आउनु हुँदैन। हाम्रो संस्कृतिभित्र चाहिँ कुनै पनि मानिसलाई येशू चिनाउने कुरामा बाधा बनिनु हुँदैन। धेरैचोटि मान्छेहरू किन चर्च आउँदैन भन्दाखेरि मलाई त्यो चर्चको मान्छे मन पर्दैन भन्छ, मलाई येशू मनपर्छ कि तर चर्च मन पर्दैन भन्छ। किन भन्दाखेरि किनभने चर्चभित्रको संस्कृति दुःखलाग्दो भएर, चर्चभित्रको संस्कृति चाहिँ जीवन दिने संस्कृति नभएर, चर्चभित्रको संस्कृति चाहिँ जीवन दिने संस्कृति हुनुपर्छ। आमेन। संस्कृति के हो भन्दाखेरि एउटा विकासको ऋतु पनि हो, the climate of growth, विकासको ऋतु बढ्नुपर्छ। हामी जुन ऋतुभित्र छ त्यो ऋतुको वृद्धि हुनुपर्छ। अनि संस्कृति हाम्रो होम चर्चभित्र 7वटा सांस्कृतिक लक्ष्यहरू छ, त्यो तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छैन भने तपाईँहरूले लेख्नुहोस्। 7वटा लक्ष्यहरू छ। अनि मण्डली त्यो सांस्कृतिक लक्ष्य अनुसार, त्यो लक्ष्यहरू अनुसार के गर्नुपर्छ? मण्डली बढ्नुपर्छ। अनि मण्डलीले त्यो 7वटा लक्ष्यहरूलाई फलो गरेको हुनुपर्छ, पछ्याएको हुनुपर्छ, त्यसलाई आफ्नो जीवनमा उतारेको हुनुपर्छ। सम्मान गर्ने संस्कृति, हामी चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे आफू बराबर किन नहोस्, हामीले सबैलाई सम्मान गर्नुपर्छ। धेरैचोटि हाम्रो कल्चरमा के छ भन्नुहोस् त, हाम्रो नेपाली कल्चरमा, हाम्रो इन्डियन कल्चरमा ठुलोहरूलाई मात्रै आदर गर्नु भन्छ होइन, ठुलोहरूलाई आदर गर भनेर भन्छ कि भन्दैन बाबुआमाहरूले? तर ठुलो भए मात्र होइन, होम चर्चभित्र भएको कल्चर बाइबल बेस हो। अनि हामीले सानोलाई पनि ठुलोलाई पनि अनि आफू बराबर वरिपरि भएको सबैलाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। हामीले हाम्रो साथीभाइहरूलाई होच्याउनु हुँदैन। आफू बराबर भएकोहरूलाई हामीले एकदमै नराम्रो प्रकारले उनीहरूलाई ट्रिट गर्नु हुँदैन। हामीले सबैलाई एक समान हामीले के गर्नुपर्छ? व्यवहार गर्नुपर्छ। दोस्रो, सम्बन्धको संस्कृति। हाम्रो सम्बन्ध येशू ख्रीष्टसँग र एका दुसरासँग कस्तो छ, त्यो सम्बन्धलाई हामीले के गर्नुपर्छ? बलियो बनाउनुपर्छ। दोस्रो सांस्कृतिक लक्ष्य हाम्रो के हो? सम्बन्धलाई के गर्ने? बढाउने, सम्बन्धलाई बलियो बनाउने। सम्बन्धको संस्कृतिलाई हामीले के गर्नुपर्छ? मध्यनजर राख्नुपर्छ। सम्बन्ध राम्रो छैन भनेदेखि सबै कुरो के हुन्छ? बिग्रिन थाल्छ। नयाँ व्यक्ति आजको दिन जो पनि चर्चभित्र पस्यो, त्यो नयाँ व्यक्तिसँग कतिजनाले हात मिलाएर स्वागत छ तपाईँलाई परमेश्वरको घरमा अथवा होम चर्चमा तपाईँलाई स्वागत छ भनेर कतिजनाले हात मिलाउँछ? त्यो नयाँ व्यक्तिलाई पनि थाहा हुन्छ यहाँबाट गएपछि। कतिजनाले त्यो नयाँ व्यक्तिलाई गएर हेलो, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ, तपाईँको लागि हामी के को लागि प्रार्थना गरिदिन सक्छौँ, तपाईँलाई हामीले हप्तामा एकचोटि भेट्नु सकिन्छ कि सकिँदैन? त्यो प्रकारले कतिजनाले चाहिँ बात गर्छ होला? हजुर, मण्डलीमा आएपछि त्यो व्यक्ति कहिले सन्डे आउँछ म फेरि जाउँ भन्ने बनाउने चाहिँ कसले बनाउँछ? परमेश्वरले बनाउँदैन। परमेश्वरले हामीद्वारा जे गर्न चाहनुहुन्छ हामीले गरेन भने परमेश्वर उहाँ माथि चुप लगाएर बस्नुहुन्छ। अनि गर्ने चाहिँ हामी हो। उहाँको हात, उहाँको मुख, उहाँको आँखा भएर हामी काम गर्नुपर्छ। बुझ्नुहुँदैछ? त्यसरी हामीले परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरको महान मण्डलीलाई हामीले बनाउन सक्छौँ, निर्माण गर्न सक्छौँ। तेस्रो, आराधनाको संस्कृति। हाम्रो जीवन नै आराधना हुनुपर्छ, आराधनाको जीवन हुनुपर्छ, हाम्रो जीवनशैली नै आराधना हुनुपर्छ। भन्नुको मतलब हामी चर्चमा मात्रै एकदमै आराधकहरू जस्तै होइन, वर्सिपर जस्तै भएर आफैलाई प्रोजेक्ट गर्ने होइन, डिस्प्ले गर्ने होइन, प्रदर्शन गर्ने होइन, तर हामी बाहिर गएपछि हाम्रो जीवन कस्तो छ? आराधनाको जीवन छ के त? आराधना भनेको नै हाम्रो जीवनशैली, हामी कसरी जिउँदैछौँ, हामीले येशूलाई हाम्रो जीवनबाट प्रतिनिधित्व गराउँदैछौँ के त, चिनाउँदैछौँ के त? मान्छेले हामीलाई भेट्दाखेरि कि म येशूको छोरा हो, छोरी हो भनेर चिन्छ के त? हाम्रो बोलीचालीबाट, हाम्रो व्यवहारबाट, हाम्रो लेनदेनबाट येशू झल्किन्छ के त? अघि त्यो कुरा आराधना, हामी सबैजना आराधना गर्ने व्यक्ति, येशूको आराधकहरू हो। चौथो, स्वयंसेवकको संस्कृति, भोलिन्टियर कल्चर। भोलिन्टियर कल्चर, स्वयंसेवकको के हो? कल्चर, संस्कृति। अनि स्वयंसेवक भनेको यहाँ कसैले कसैलाई स्यालेरी दिएर तपाईँले यो काम गर्नुहोस्, टोइलेट सफा गर्नुहोस्, यो भुइँहरू सफा गर्नुहोस् भनेर पैसा दिएर राखेको छैन। तर हामी जब चर्चमा आउँछौँ भनेदेखि हामी सबैले के खाँचो छ, मण्डलीको लागि म के गर्न सक्छु भन्ने कुरालाई सोच्नु हो। कतिजना आउँछ, सुन्छ वचन अनि जान्छ है, अनि परमेश्वरलाई दिनुपर्ने भाग दिन्छ, त्यहाँबाट हराउँछ हप्ताभरि। कोही बाइबल स्टडीमा आउँछ, कोही आउँदैन है। हरेक सन्डे आज मैले welcome host भनेको welcome गर्ने, स्वागत गर्ने व्यक्तिहरू 12 जनालाई मैले हिजो लिस्टमा हालेर पठाएँ। Welcome होस्टभित्र मात्रै 12 जना थिए, त्यहाँबाट अरू त अरू डिपार्टमेन्ट त मैले छुकै छुइनँ। अनि आज म बसेँ त्यहाँ लिफ्टमा, भाइ चन्द्रकान्त रेगुलर लिफ्ट खोल्ने बन्द गर्ने रेगुलर बस्नुहुन्छ चन्द्रकान्त भाइ। उहाँले वर्सिप मिस गर्नुहुन्छ हरेक सन्डे। कसैले दाजु अथवा भाइ तपाईँ यो हप्ता वर्सिपमा बस्नुहोस् म गरिदिन्छु ल भनेर भन्नुभयो? कसैले भन्नुहुन्छ? छैन। अनि तल गयो, तल लिफ्टमा हाल्ने मान्छेहरू पनि छैन। अनि कतिजना 4जना बस्छ एकैचोटि, लिफ्ट बिचमै अड्किन्छ। लिफ्ट अपरेसन गर्नुको लागि त्यहाँ छैन। 12 जना welcome होस्टमा हालिदिएको छ, तर 12 जनामा आज गर्नेहरू 4 जना जस्तो मात्रै थियो। म तल गएर पनि हेरेँ, 2 जना वेलकममा थियो पर। चिया बनाउनेहरूमा छैन, चिया बनाउनेहरू त चिया बनिसकेर पो आइपुगेको थियो। केले सुतायो सुतायो, मोबाइलले नै सुताउँछ प्रायः जस्तो। 12-1 बजीसम्म त मोबाइलमै हुन्छ, अनलाइनमा देख्छु। यदि चर्च यो प्रकारले जानु हो भनेदेखि अबको एक वर्षमा चर्च मर्छ, चर्च मर्छ। चर्चले संस्कृतिलाई बनाएन भनेदेखि चर्च मर्छ। हामी पनि तक्दा कमानको चर्च जस्तै हुन्छ, बढ्ने होइन घटेर जान्छ। अनि त्यसको हिसाब चाहिँ परमेश्वरले हामीबाटै लिनुहुन्छ। के गर्दैछौँ उहाँको मण्डलीको लागि, हामीले के गर्दैछौँ? जीवन दिने संस्कृति, हाम्रो संस्कृति जीवन दिने हुनुपर्छ। कसैको निम्ति मृत्यु ल्याउने अथवा बाधा ल्याउने, कसैलाई भत्काउने, तोड्ने त्यो प्रकारको संस्कृति हुनु हुँदैन। जब मान्छे चर्चमा आएपछि ऊ नेक्स्ट विक आउनुपर्छ। ऊ यदि आउँदैन भनेदेखि हाम्रो संस्कृति फेल हुँदैछ, मण्डलीको संस्कृति चाहिँ के हुँदैछ? जीवन दिने भएको छैन। उदारताको संस्कृति, generous culture, culture of generosity, उदारता दिने संस्कृति, दिने कुरामा एउटा अवसर पाए पनि हुन्थ्यो, मैले कुनै कुराको लागि म छर्न सकौँ, दिन सकौँ भन्ने प्रकारले सोच्ने, त्यो मनोवृत्ति लिएर जिउने व्यक्तिहरू परमेश्वरको राज्यमा धेरै त्यस्तो किङडम फाइनेन्सियल हुन्छ नि, राज्यमा फाइनेन्स गर्ने व्यक्तिहरू चाहिन्छ। अनि पो मिसनको काम हुन्छ। अनि मात्रै के अरे मण्डली अर्को अर्को ठाउँतिर जान सक्छ, नत्र भने मण्डली जान सक्दैन। किङडम फाइनेन्सरको खाँचो छ। आज हाम्रो अमुल दाईले AK-47ले हिर्काएको जस्तै प्रकारले भुट्नु भयो। मलाई त मजा लाग्यो, पछाडि बसेर सुन्दै थिएँ। कहिलेकाहीँ हामीलाई त्यस्तो वचन पनि चाहिन्छ। हामी राम्रो मुखले गर्नुहोस् न, दिनुहोस् न परमेश्वरको भनेर हुँदैन रहेछ है। कोही कोही बेला अलिकति कडा कडा पनि चाहिन्छ हामीलाई। आज चाहिँ हड्डी चबाएको जस्तो भयो, थालमा हड्डी आएको जस्तो टाक्राक्कै हड्डी बजे जस्तो भयो हो। पछाडि बसेर सुन्दै थिएँ म। कोही कोही बेला हामीलाई त्यस्तो वचन पनि चाहिन्छ, झकझकाउने। अनि हाम्रो मण्डलीमा आर्मी ब्याकग्राउन्डहरू दुईजना हुनुहुन्छ, अङ्कल एमबी र अमुल दाई है। त्यस्तो व्यक्ति हामीलाई चाहिन्छ। परमेश्वरले ल्याउनु भएको छ। उहाँहरूको पनि आफ्नो आफ्नो जिम्मेवारी छ, भूमिका छ। अनि उहाँहरूले पनि त्यो अनुसार चर्चलाई सहयोग गर्ने कुरामा उहाँहरू अघि बढ्नुहुन्छ। आमेन। नरिसाउनु चाहिँ, कतिजनालाई साह्रै लाग्यो होला, दुख्यो होला, अब म अर्को हप्ता आउँदिनँ भनेर नसोच्नु। परमेश्वरको वचन कडा हुन्छ, दुई धारे तरवार, बोल्नेलाई पनि सुन्नेलाई पनि काट्दै गरेको हुन्छ है। ल्याउने संस्कृति, सातौँ संस्कृति चाहिँ के हो? ल्याउने संस्कृति। हामीले कतिजनाले चर्चमा आफ्नो साथीभाइहरूलाई, हाम्रो मित्रहरूलाई ल्याउँदै हुनुहुन्छ कि आफै मात्रै आउने प्लान गर्दैछ? हामी मान्छे अरे अब अरूलाई के बचाउनु, हामी मात्रै जानुपर्छ भन्ने है। ल्याउनुपर्छ हामीले हाम्रो छिमेकीलाई, हाम्रो नजिकको साथीहरूलाई होइन। तपाईँहरू हप्तामा यति बेसी साथीभाइहरूसँग बातचित गर्नुहुन्छ, तर त्यो साथीभाइहरूले येशू चिनोस्, जीवन पाओस्, उद्धार होस् उनीहरूको भनेर तपाईँले सोच्नुहुन्छ भने उनीहरूको लागि प्रार्थना गर्नुहोस् र उनीहरूलाई अपर्च्युनिटी दिनुहोस्। अथवा तपाईँ उनीहरूको घरमै गएर उनीहरूलाई अटोमा हालेर अथवा गाडी रिजर्भ गरेर भए पनि चर्च ल्याउनुहोस्। ल्याउने संस्कृति हामीले के गर्नुपर्छ? राख्नुपर्छ, बनाउनुपर्छ। बोलाउने संस्कृति होइन, ल्याउने संस्कृतिमा हामी विश्वास गर्छौँ। बोलाउने संस्कृति फेल भयो, निमन्त्रणा दिने संस्कृति पनि फेल भयो, तर ल्याउने संस्कृतिले के गरेको छ? चर्चलाई वृद्धि गरेको छ। चर्च वृद्धि भएको चाहिँ ल्याउने संस्कृतिलाई पालन गरेर। प्रश्न, होम चर्चको एक महान संस्कृतिलाई निर्माण गर्न म के गर्न सक्छु? प्रश्न गर्नुहोस् त आफैले आफूलाई। होम चर्चको महान संस्कृतिलाई निर्माण गर्नको लागि तपाईँ र मैले के गर्न सक्छौँ? What can I do? म के गर्न सक्छु to build the culture of home church? Home चर्चको कल्चरलाई बिल्ड गर्नको लागि चाहिँ तपाईँ र मैले के गर्न सक्छौँ? सोच्नुहोस् अघि, सोच्नुहोस्। छवटा कार्य हामीले गर्न सक्छौँ। होम चर्चको कल्चरलाई हामीले वृद्धि गर्नु हो भने, बनाउनु हो भनेदेखि छवटा कुरालाई हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ। छवटा कुरा लेख्नुहोस् है। पहिलो कुरा चाहिँ के हो? हामी आराधक बन्नुपर्छ। हामी आराधक बन्नुपर्छ। हामीले येशूलाई प्रेम गर्नुपर्छ, येशूलाई माया गर्नुपर्छ, येशूको प्रेममा हामी डुब्नु सक्नुपर्छ, येशूलाई हर समय आराधना गर्नु सक्नु पर्यो। येशूको आराधना, हामी एउटा आराधकको जीवन जिउनु पर्यो। हाम्रो जीवन शैली नै आराधना हुनुपर्छ।
यूहन्ना 4:24 उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा र सत्यतामा। दोस्रो, हामीले मानिसहरूलाई बनाउनु पर्छ। हामी एउटा यस्तो खालको बिजनेसमा छौँ, मान्छेलाई बनाउने, मान्छेलाई निर्माण गर्ने बिजनेसमा छौँ। We are in the business of building people. मान्छेहरूलाई बनाउनु, मान्छेलाई बनाउनु नै परमेश्वरको घर बनाउनु। आमेन। सजिलो छैन मान्छेलाई निर्माण गर्नु। कोही बेला टाउको दुख्छ, कोही बेला छोडेर जाउँ जस्तो हुन्छ, सजिलो छैन। हामीले मान्छेहरूबाट के के आशा गरेको हुन्छ, के के एक्सपेक्ट गरेको हुन्छ, तर कोही बेला त्यो कुरा हुँदैन। अनि हाम्रो इन्भेस्टमेन्ट, हाम्रो लगानी निरन्तर भइरहेको हुन्छ, तर पनि हामीले रिजल्ट देख्दैनौँ, कोही बेला परिणाम के अरे प्रतिफल देख्दैनौँ। अनि हामी डिस्करेज हुन्छौँ, कोही बेला निराश हुन्छौँ। यो एउटा मान्छेको के हो, एउटा मेन्टालिटी। तर हामी गिभअप गर्नु हुँदैन, त्याग्नु हुँदैन, किनभने येशूले त त्याग्नु भएको छैन। येशूले यदि हामीलाई त्याग्नु भएको हुनु, यदि त्याग्नु भयो भने के हुन्छ होला? हाम्रो अवस्था खतम हुन्छ। येशूले त्याग्नुहुन्न, त्यसैले येशूलाई पछ्याउनेहरूले पनि त्याग्नुहुन्न, हुँदैन, येशूलाई त्याग्नुहुन्न। र मान्छे बनाउने बिजनेसमा हामी छौँ। तपाईँसँग भएको सम्बन्धलाई अहिले नै बलियो बनाउनुहोस्। चर्चसँग तपाईँको सम्बन्ध कस्तो छ, एका दुस्रासँग तपाईँको सम्बन्ध कस्तो छ, त्यो सम्बन्धलाई तपाईँले अहिले नै के गरिहाल्नुहोस्, बनाउनुहोस्, बिल्ड गर्नुहोस्। भत्केको छ भने निर्माण गर्नुहोस्, नयाँ साथीहरू बनाउनुहोस्। तपाईँको सम्बन्धमा उद्देश्यपूर्ण बन्नुहोस्। Be intentional in your relationship with others. हामी एका दुस्रासँग सम्बन्ध राख्दाखेरि त्यो सम्बन्ध चाहिँ उद्देश्यपूर्ण हुनुपर्छ। धेरैचोटि हामीले कसैसँग सम्बन्ध गाँस्छौँ भने हाम्रो सम्बन्ध चाहिँ कन्डिसनल हुन्छ। कन्डिसनल भनेको शर्तसँगको हुन्छ, शर्त बिनाको हुनुपर्छ। यो व्यक्तिलाई म राम्रो गर्छु, यो व्यक्तिलाई म इन्भेस्ट गर्छु, यो व्यक्तिलाई म खुसी पार्छु, अनि त्यसको बदली चाहिँ यो व्यक्तिबाट मैले यो पाउनुपर्छ, यो पाउनुपर्छ भनेर होइन। धेरैचोटि मान्छेले के गर्छ, रिलेसनसिप बनाउँछ, अनि तर रिलेसनसिपको पछि चाहिँ अर्को आफ्नो लक्ष्य राखेको हुन्छ, अनि त्यो लक्ष्यले चाहिँ मान्छेलाई ड्यामेज गरिदिन्छ। त्यो गर्नु हुँदैन। दाजुभाइ दिदी बहिनीको बिचमा एका दुस्रामा सम्बन्ध गाँच्दाखेरि कतिले भन्छ, यो बहिनीलाई साह्रै मन पऱ्यो, अब उसलाई चाहिँ मेरो फ्युचर पार्टनर बनाउँछु, अब उसलाई चाहिँ म जे पनि गर्नु सक्छु, हो, पैसा दिएर हुन्छ कि के सामान किनेर गिफ्ट दिएर हुन्छ कि, त्यो के हो, कन्डिसनल भयो त्यो चाहिँ। अब फेरि लास्टमा गएर नो भनिदियो भने के गर्ने, चर्चै नआउने, चर्चै नआउने हो, मेरो प्लान त चौपट भयो भनेर, है, चौपट भयो भने मेरो पैसा मात्रै गयो कि, तर उसको हृदयलाई जित्नै सकिनँ नि, अब म चर्चै जाँदिनँ, कसरी अनुहार देखाउनु भन्छ है। किनभने त्यो सम्बन्ध चाहिँ के थियो, कन्डिसनल। हाम्रो सम्बन्ध चाहिँ निस्वार्थ हुनुपर्छ, अनकन्डिसनल। तपाईँले आफ्नो सम्बन्धलाई वृद्धि गर्नु हो भने तपाईँको रूपरेखालाई, सम्बन्धको रूपरेखालाई बढाउँदै लानुहोस्, सर्कललाई बढाउँदै लानुहोस्। तपाईँको फ्रेन्ड सर्कललाई, सम्बन्धको सर्कललाई तपाईँले बढाउँदै लानुहोस्, वृद्धि गर्नुहोस्। बाइबलको एक अर्काको लागि भन्ने सिद्धान्तलाई अभ्यास गर्नुहोस्। हामी चाहिँ एक अर्काको लागि जिउनुपर्छ, आफ्नो लागि मात्र होइन, एक अर्काको लागि जिउनुपर्छ। अनि त्यो कुरालाई हामीले प्र्याक्टिस गर्नुपर्यो, अभ्यास गर्नुपर्यो। अनि हाम्रो रिलेसनसिप, हाम्रो सम्बन्ध चाहिँ जीवन दिने सम्बन्ध हुनुपर्छ। आमेन। हाम्रो सम्बन्ध चाहिँ जीवन दिने सम्बन्ध हुनुपर्छ। तेस्रो कुरा, पहिलो हामीले के गर्नुपर्छ, हामी आराधक बन्नुपर्छ। दोस्रो, हामीले मानिसहरूलाई बनाउनुपर्छ। हाम्रो वरिपरि भएको मानिसहरूलाई हामीले बनाउँदै लानुपर्छ। कोही बिग्रिँदैछ भनेदेखि त्यो मान्छेलाई हामीले कसरी बनाउनु, निर्माण कसरी गर्नु, त्यो कुरामा हामी लाग्नुपर्छ। कोही बेला हामीलाई धेरै गाह्रो पर्छ, तर पनि हामीले त्यो सधैँ भए पनि एका दुसरालाई सहने गर्दै है हामीले त्यो व्यक्तिलाई बनाउनु पर्छ। र तेस्रो चाहिँ उदारतामा जिउनुहोस्। उदारतामा भनेको आफैले आफैलाई दिने कुरामा अघि बढाउनुहोस्। अरूको लागि हामी जिउनु सक्नुपर्छ। अरूको खाँचोहरूलाई पुरा गर्ने, चर्चको खाँचोलाई पुरा गर्ने, मिसनको कुराहरूमा दिने, उदारतामा जिउनुहोस्। तेस्रो, किनभने प्रोभर्ब्स हितोपदेश 11:24-25 यसरी भन्छ, उदार मानिसको फलिफाप हुन्छ अरे। जसले दिन्छ नि त्यो मान्छे फलिफाप हुन्छ अरे, किनभने देऊ र तिमीलाई पनि दिनेछ भनेको छ कि छैन? त्यस्तो मान्छेहरू चाहिँ दिएर नै के हुन्छ, फलिफाप हुँदै जान्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। जे रोप्छ त्यही कटनी हुन्छ। तपाईँले रुपियाँ पैसा रोप्नुहुन्छ भने रुपियाँ पैसाकै कटनी हुन्छ। तपाईँले एन्करेजमेन्ट रोप्नुहुन्छ भने, उत्साह रोप्नुहुन्छ भने उत्साह नै तपाईँले पाउनुहुन्छ। मलाकी 3:8-10 अघि हाम्रो अमुल दाइले भन्नुभयो, दशांश दिने कुरालाई अभ्यास गर्नुहोस्। दशांशले चाहिँ हामीलाई आशिष कि त श्राप, यो दुईवटा कुरामा लान्छ। यदि हामी आशिषलाई रोज्छौँ भने हामीले दिनु पर्यो परमेश्वरको भाग। परमेश्वरको भाग चोर्नु हुँदैन, परमेश्वरको भाग हामीले खानु हुँदैन, परमेश्वरको भाग परमेश्वरकै भण्डारमा जानुपर्छ। प्र्याक्टिस स्टिवर्डसिप भनेको चाहिँ खाद्य प्रबन्ध अथवा भण्डारेपनको अभ्यास गर्नुहोस्। हामी सबैजना भण्डारेपनै हो, हामी सबैजना भण्डारे हो परमेश्वरको राज्यमा। We are the stewardship. हामी स्टिवर्ड्सहरू हो। स्टिवर्ड्सको काम के हो? टक्कै किचनबाट टक्कै ल्याउँछ होइन, अनि कसलाई पुऱ्याउनुपर्छ त्यहाँ पुऱ्याउनुपर्छ। परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ, त्यो कसको लागि हुन्छ? हामीले दिइराख्नु पऱ्यो। हामीले त्यसलाई रोकेर बस्यौँ भनेदेखि त्यो तीको ती नै हराउँछ। हामीलाई परमेश्वरले एउटा आशिषको च्यानल है, एउटा ब्लेसिङको एउटा माध्यम बनाएर उहाँले चलाउन चाहनुहुन्छ। तर यदि हामी त्यो माध्यम बन्न चाहेन भनेदेखि उहाँको ब्लेसिङ हाम्रो जीवनमा हामीले देख्दैनौँ, मिस गर्छौँ। चौथो चाहिँ हामी सेवा गर्नुपर्छ। सेवा गर्नुहोस्। अब हामीले मण्डलीको एउटा संस्कृतिलाई निर्माण गर्नु हो भनेदेखि यो छवटा कुरा हामीले एकदमै पालन गर्नुपर्छ। चौथो चाहिँ के हो? सेवा गर्नुहोस् भनेर तपाईँ बिहानै प्रार्थनासहित छिटो सुत्नुहोस्, 10 बजी सुत्नुहोस् अनि बिहान छिटो उठेर तपाईँ आउनुहोस्। तपाईँ ढिलो सुत्नुभयो भने त उठ्नु सक्दैन, 6 बजी अँध्यारै हुन्छ अहिले। अनि त्यसले गर्दाखेरि कतिजना टाढो टाढोबाट आउँछ है, हामी बुझिदिन्छौँ टाढोबाट आउनुहुन्छ, तर सन्डेको दिन तपाईँले आफैलाई सेक्रिफाइस गर्नुहोस् है, बलिदान गर्नुहोस्। तपाईँको एकदमै मिठो निन्द्रालाई बलिदान गरेर भए पनि तपाईँ आउनुहोस् परमेश्वरको भवनमा। आज म केही न केही गर्नको लागि मेरो जिम्मेवारी यो छ भनेर तपाईँ छिटो आउनुहोस्। दाउद राजाले भनेको छ, म परमेश्वरको भवनको एउटा ढोके हुन मन पराउँछु है, ढोके, डोर किपर। भण्डारेपन भनेको तपाईँको समय, प्रतिभा र भौतिक सम्पत्तिलाई परमेश्वरको राज्यको फाइदाको लागि दिनु हो, जो परमेश्वर र हाम्रो बिचमा भएको एक भरोसा हो। त्यो भण्डारेपनको मैले डेफिनेसन अलिक तपाईँहरूलाई मैले बताइनँ अघि है। भण्डारेपन चाहिँ त्यो हो, हामीमा भएको समय, प्रतिभा र भौतिक सम्पत्तिलाई परमेश्वरको राज्यको फाइदाको लागि दिनु। अनि त्यो चाहिँ परमेश्वर हाम्रो बिचमा भएको एक भरोसा पनि हो। हामीले परमेश्वरलाई भरोसा गर्नु सक्नुहोस्। मैले दिँदाखेरि म चाहिँ गरिब चाहिँ हुँदिनँ, किनभने म परमेश्वरको प्रतिज्ञामा भरोसा गर्छु अनि परमेश्वरमा म भरोसा गर्छु भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्छ। धेरैचोटि हामीले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न ठाउँ दिँदैनौँ। हामीले हाम्रो जीवनमा काम गर्ने ठाउँ बनाउनुपर्छ।
सेवा, येशूले पनि सेवा गर्नुभयो है, 12 जना चेलाको खुट्टाहरू धोइदिनु भयो, उहाँले एउटा उदाहरण छोडेर जानुभयो। अनि अब पाँचौँ कुरा, ल्याउनुहोस्, कसैलाई तपाईँले ल्याउनुहोस्। जसरी अन्ड्रियसले पत्रुसलाई ल्याए येशू कहाँ, त्यसरी नै तपाईँले पनि कसै न कसैलाई चर्च ल्याउनुहोस्। ल्याउने कुरामा तपाईँ कहिले पनि नचुक्नुहोस्। ल्याउने कुरामा तपाईँले सधैँ अघि बढेर जानुहोस्। छिटो प्रेम गर्नुहोस्। हाम्रो पहिला नारा के थियो भन्नुहोस् त? हामी वर्ड अफ लाइफ हुँदाखेरि हाम्रो नारा के थियो? हामीले टी सर्ट पनि हामीले छाप्यौँ, अनि त्यो नारामा के थियो? Love God, love people, love life भन्ने। यो चाहिँ परमेश्वरको आज्ञालाई एकदमै छोटकरीमा हामीले यो तिनवटा कुरालाई हामीले लिएको थियौँ। Love God, love people, love life. परमेश्वरलाई प्रेम गर्नुहोस्, मानिसहरूलाई प्रेम गर्नुहोस् र जीवनलाई प्रेम गर्नुहोस्। धेरैचोटि हामीले आफ्नै जीवनलाई प्रेम गर्दैनौँ, वास्ता गर्दैनौँ अनि हाम्रो हेल्थ पनि हाम्रो इम्पोर्टेन्ट हो, स्वास्थ्य है। जुन कुरा हामीलाई बिसाउँछ त्यो कुरा हामीले छुनै हुँदैन। अनि हामीले हाम्रो जीवन, हाम्रो स्वास्थ्यलाई पनि अलिकति ख्याल राख्नुपर्छ, किनभने हामी लामो समयसम्म बाँचेर प्रभुको महिमा गर्नु सक्नुपर्छ। आमेन। म छिटै जान्छु प्रभु भन्यो भने त त्यो अब अर्कै कुरा हो, तपाईँकै हातमा छ। तर प्रभुलाई, प्रभु म लामो समयसम्म बाँचेर तपाईँको सेवा गर्नु सकौँ भनेर प्रार्थना गर्नुहुन्छ, प्रभुले लामो समय राख्नुहुन्छ तपाईँलाई यो पृथ्वीमा। अनि प्रभुले भन्नुहुन्छ, तेरो शरीरमा बिसाउने कुराहरू चाहिँ तैँले नछु हो। सुँगुरको मासुले बिसाउँछ भने सुँगुरको मासु त हेर्नै हुँदैन। जिमहरू गरेर आफ्नो जिउहरूलाई पनि म बनाउनु पऱ्यो। कतिजनाले जिम नगर्नु, जिम गर्नेहरू सबै नरक जान्छ भनेर त्यस्तो प्रकारले कुराहरू पनि गर्छ। त्यो सबै हौडीको कुरा हो, त्यो नभएको कुरा। आफ्नो शरीरलाई बनाउनु पर्छ है। म पनि समय पाएँ भने जाउँ कि भनेर सोच्दैछु। कन्क्लुजन, निष्कर्षमा चाहिँ हामी के भन्न सक्छौँ? एकसाथ मिलेर सांस्कृतिक लक्ष्यहरूतर्फ हामी अघि बढौँ र परमेश्वरको महान चर्चलाई के गरौँ? निर्माण गरौँ। आमेन। अनि यो कुरामा तपाईँ आउनुहुन्छ? आउनुहुन्छ? आउँछु भनेर जोडले कराउनुहोस् न। आमेन। यो चाहिँ तपाईँको निर्णय हो। अनि तपाईँ अब निर्णयमा खडा हुनु पर्यो अनि यो निर्णयमा तपाईँ स्थापित हुनु पर्यो। अनि मण्डलीको संस्कृति साथै मण्डलीको परमेश्वरको महान मण्डलीलाई निर्माण गर्ने कुरामा हामी सबैजना हातेमाला गरेर अघि बढ्नुपर्छ। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँ परमेश्वरले आज तपाईँको भवनमा हामीलाई ल्याउनु भयो अनि आज तपाईँको मण्डली, महान मण्डलीलाई निर्माण गर्ने कुरामा तपाईँ परमेश्वरले यो सातवटा यो सांस्कृतिक लक्ष्यहरूलाई हामीले कसरी पालन गर्दै जानु अनि यो कुरालाई जब हामीले अपनाउँछौँ हाम्रो जीवनमा, हाम्रो संस्कृतिलाई बढाउने कुरामा, संस्कृतिलाई निर्माण गर्ने कुरामा जब हामी लागि पर्छौँ भनेदेखि तपाईँ परमेश्वरले यो मण्डलीलाई वृद्धि गर्नुहुन्छ अनि यो मण्डलीबाट बग्नुपर्ने सेवकाई तपाईँले बगाउनुहुन्छ। अनि हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले हामीलाई एका दुसराको निम्ति बनाउनु भएको हो। अनि तपाईँ परमेश्वरले होम चर्च, चेन्नाईमा भएको होम चर्चलाई तपाईँ परमेश्वरले जसरी निर्माण गर्दै हुनुहुन्छ, तपाईँ परमेश्वरले निर्माण गर्ने कुरामा हामी सबैलाई तपाईँ परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ। हामी प्रार्थना गर्दछौँ, त्यो जिम्मेवारी पुरा गर्नको लागि हामीलाई विभिन्न क्षेत्रमा तपाईँ परमेश्वरले राख्नु भएको छ। अनि विभिन्न क्षेत्रमा रहेर हामीले येशू चिनाउने कुरामा हामी हाम्रो संस्कृतिलाई बलियो बनाएर निर्माण गरेर यही संस्कृतिमा रहेर हामीले कसै न कसैलाई येशू चिनाउने कुरामा तपाईँ परमेश्वरले हामीलाई प्रयोग गर्नुहोस्, सहायता गर्नुहोस्, ताकि तपाईँको महान मण्डलीलाई निर्माण गर्ने कुरामा हामीलाई एउटा निर्माणकर्ताको रूपमा तपाईँले खडा गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद आजको वचनको लागि। अनि कतिजना आउन सकेन, उनीहरूको साथमा तपाईँ हुनुहोस् र हप्ताभरि हामीलाई आफ्नो आफ्नो क्षेत्रमा तपाईँ परमेश्वरले येशू चिनाउने कुरामा हामीलाई सहायता गर्नुहोस्। कसै न कसैलाई हामीले येशू चिनाउनुपर्छ। कसै न कसैलाई हामीले हप्तामा सन्डेको दिन चर्चमा ल्याउनुपर्छ र कसै न कसैको निम्ति हामी एउटा आशिषको कारण बनिनुपर्छ भन्ने कुरालाई तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आज हामीलाई यस्तो यस्तो अवसर तपाईँले दिनुभएको छ। तपाईँको मण्डलीको लागि हामीले केही न केही गर्नुपर्छ भन्ने कुरामा हामीलाई लानु हुँदैछ र तपाईँ परमेश्वरले यस ठाउँमा भएको मण्डलीलाई तपाईँले निर्माण गर्दै हामी विभिन्न क्षेत्रमा भएको मण्डलीलाई प्रभाव पार्दै विभिन्न क्षेत्रहरूमा तपाईँ परमेश्वरको राज्यलाई हामी स्थापित गर्नेछौँ, तपाईँको राज्यलाई प्रतिनिधित्व गर्नेछौँ। र तपाईँ परमेश्वरले हामीलाई प्रभु त्यो एकदमै नबढेको मण्डली, एकदमै के अरे वृद्धि नभएको मण्डली, मर्दै गरेको मण्डलीलाई कसरी हामीले हातेमाला गरेर उनीहरूलाई पनि हाम्रो एकसाथ, हामी एकसाथ अघि बढ्ने भन्ने कुरामा तपाईँले चलाउनुहोस् हामीलाई। यो दिनमा प्रभु तपाईँ परमेश्वरले मण्डलीप्रति जे पनि योजना बनाउनु भएको छ त्यो योजनामा मण्डलीलाई डोर्याउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद सबै कुराको लागि। अनि जसले मण्डलीको लागि खटिरहेको छ, मण्डलीको लागि आफ्नो दिलो ज्यानले दिइरहेको छ, सबैमाथि तपाईँ परमेश्वरको आशिष अनुग्रह तपाईँले राखिदिनुहोस्। धन्यवाद सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै यो प्रार्थनालाई हामी येशू तपाईँको नाममा माग्छौँ। आमेन।